यो पालि के होला जस्तो देखिन्छ? किनभने चाहिँ न मैले कुन एङ्गलबाट सोधिरहेको छु भने चाहिँ मोस्ट अफ अस जसले हेरिरहनु भएको छ होला, उहाँहरू पनि सोसियल मिडिया, मेरो एज ग्रुपको भन्नु, मभन्दा यङ्गरहरूको सोसियल मिडियामै रिलाइ गर्छ हामीहरू डेटामा। सोसियल मिडिया र रियालिटी जहिले पनि मिल्छ भन्ने जरुरी छैन। तपाईँ जुन हिसाबले मल्टिपल ठाउँमा गएर हेर्नु भएको छ लोकल सिचुएसन ग्राउन्डमा, त्यो हेर्दाखेरि सोसियल मिडियामा जे छ त्यो रिफ्लेक्ट हुन्छ कि हुँदैन?
यसो गरौँ नि त, दुईवटा कुरा गरौँ। एउटा चाहिँ सोसल मिडिया र रियालिटी भन्नुभयो नि त अहिले, यसलाई हामी सोसल रियालिटीमा पुर्याइदिउँ एउटा। दोस्रो चाहिँ हामी यस्तो भाषामा कुरा गरौँ जो निर्वाचन आयोगले चाहिँ नबुझोस्, तपाईँलाई आचार संहिताको चिठी नआओस्, होइन? अर्को चाहिँ मतदाताले चाहिँ बुझुन् अथवा यो सुन्नेले चाहिँ बुझुन्, होइन?
Okay, perfect.
निर्वाचन
जर्नलिस्टहरूसँग बसेर यही रमाइलो, सबै एङ्गलबाट सोचेर बोल्नुहुन्छ।
तर के छ भन्दाखेरि यस्तो छ, यो बडा ट्रिकी कुरा छ। 46 साल पछाडिको चुनावको छोटो छोटो सिनप्सिसहरू बताउँदै म तपाईँलाई अहिलेकोमा पुऱ्याउँछु।
ओके।
चुनाव 46 सालको जनआन्दोलन सकिने बित्तिकै 48मा चुनाव भयो। कङ्ग्रेसले बहुमत पायो र त्यतिखेरको नेकपा माले भन्ने पार्टी इमर्ज भएर 69 सिट ल्यायो 205 जनाको संसदमा, होइन? त्यस पछाडि त्यो राम्ररी थामेर खाएन। 51मा हामीले देख्यौँ एमाले फर्स्ट पार्टी भयो, पपुलर भोट काङ्ग्रेसले पाए पनि तर काङ्ग्रेस सेकेन्ड पार्टी भयो। ठ्याक्कै एमाले र माले फुट्यो 54मा, 56को इलेक्सन आउँदाखेरि काङ्ग्रेसले बहुमत ल्यायो, होइन? भनेको म प्याटर्न बताउँदैछु है। 48मा काङ्ग्रेसको बहुमत थियो, 56मा काङ्ग्रेसको बहुमत थियो। त्यस पछाडि बिचमा चुनाव भएन, राजाको धेरै घटनाक्रमहरू भयो, जनआन्दोलन भयो, अनि गणतन्त्रको छेउको चुनाव भयो 64 सालमा, संविधान सभाको पहिलो चुनाव। त्यहाँ के भयो, कसैको बहुमत आएन, तर 601को संविधान सभामा प्रत्यक्षतर्फको 240 सिटमध्ये 120 सिट चाहिँ माओवादी आयो।
ओके।
भनेको झन्डै बहुमत आयो, होइन? आयो, होइन? त्यस पछाडि 70को चुनावमा त्यो रिभर्स भयो, काङ्ग्रेस फर्स्ट पार्टी भयो, सेकेन्ड एमाले भयो, माओवादी जो फर्स्ट थियो त्यो थर्ड भयो। र 74मा आइपुग्दाखेरि चाहिँ एमाले र माओवादीले गठबन्धन गर्दाखेरि चाहिँ वामहरूको चाहिँ बहुमत पुग्यो, झन्डै दुई तिहाई निकट पुग्यो। तर 79मा आइपुग्दा के भयो, फेरि रिभर्स भयो, काङ्ग्रेस फर्स्ट पार्टी भयो, एमाले सेकेन्ड पार्टी भयो, माओवादी थर्ड पार्टी भयो, होइन? काङ्ग्रेससँग गठबन्धन गर्दा गर्दै पनि। यो मैले किन भनेको भन्दाखेरि नेपालमा जसरी आन्दोलनहरूको चाहिँ एउटा नक्सा खिच्न सकिन्छ नि, यसरी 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 आन्दोलनको चाहिँ 10 वर्ष 12 वर्षको बिचको आन्दोलनको नक्सा खिच्न सकिन्छ, त्यस्तै 10-12 वर्षको चुनावको नक्सा खिच्न सकिन्छ प्यारलली।
ओके।
प्यारलली खिच्न सकिन्छ। 48को, 56को, 64को, 74को र अहिले 82को। यो सम्भवतः 84 हुन्थ्यो होला, अहिले छिटो आएको छ 82, र जेनजी मुभमेन्टले सहज बनाएको छ। यो प्याटर्नबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो चुनावमा पनि एउटा लहर सिर्जना हुन्छ। 48मा लहर थियो, 56मा लहर, लहरै त भन्दैन तर बहुमत थियो, 64मा लहर थियो, बहुमत नभए पनि लहर थियो 64मा, 70मा लहर थिएन, 74मा लहर थियो, सम्भवतः 79मा लहर थिएन, सम्भवतः योपल्ट लहर आउँदैछ।
सो जसले विद्रोह गर्यो उसलाई चान्स दिने एउटा अपर्च्युनिटी देखिन्छ हामीहरूले, जसले जसले एउटा हिसाबले एउटा मुभमेन्ट लिड गर्यो या भन्छ नयाँ मान्छे जो आउँछ।
त्यो अपर्च्युनिटी किन देखिन्छ भन्दाखेरि जस्तो जेनजी मुभमेन्ट भयो, मुभमेन्ट पछाडि हरेकचोटि हाम्रोमा एउटा पार्टी स्थापित भएको छ, हरेकचोटि आन्दोलन हुन्छ, आन्दोलन पछाडि जसले आन्दोलनलाई कहीँ न कहीँबाट लिड गरेको हो त्यो पार्टी स्थापित हुन्छ। यसपालिको आन्दोलन रास्वपाले स्थापित गरेको होइन, जेनजी मुभमेन्ट रास्वपाले लिड गरेको होइन, इभन अहिले रास्वपाले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहले लिड गरेको पनि होइन। उनलाई अगाडि आउनको लागि आग्रह गरिएको थियो, त्यतिखेर उनी अगाडि आएनन्, होइन? तर जेसुकै भए पनि त्यो जेनजी मुभमेन्टमा लागेका कतिपय अगुवाहरू चाहिँ रास्वपामा प्रवेश गरे। यसरी हेर्दाखेरि जेनजी आन्दोलनको विषयहरूलाई चाहिँ रास्वपाले अलिकति नजिक राखेको देखिन पुग्यो र कतिपय मान्छेहरूले रास्वपाले सपोर्ट गरेको पनि देखिन्छ, सबैले होइन, कतिपय मान्छेले सपोर्ट गरेको देखिन्छ भने चाहिँ त्यसको बेनिफिट कहीँ न कहीँ रास्वपालाई छ।
यो कुरा डिफ्रेन्ट ठाउँहरूमा जाँदाखेरि पनि रिफ्लेक्ट हुन्छ, मान्छेहरूले त्यही अनुसारले सोचिरहेको छन्। जस्तै कतिवटा पार्टीहरू सबभन्दा कुरा आउने नै भनेको त हामीको त एकदमै पार्टी लोयल्टी हुन्छ जेनेरेसन्सदेखि जेनेरेसन्सदेखि, त्यो पार्टी लोयल्टी ब्रेक गर्न सफल भएको छ त्यसपालि?
पार्टी लोयल्टी ब्रेक गर्नको लागि पनि मान्छेहरू एउटा पार्टीमा गएका छन्, होइन? तर रमाइलो छ नि, हिजो जस्तो धनगढीको सभामा रवि लामिछानेले बोलेको, बालेनले बोलेको सुन्नु न। रविले एउटा सेन्टेन्समा के बोल्नु भएको थियो भन्दाखेरि यो यस पछाडिको समयमा विभिन्न पार्टी होलान् नहोलान् र हामी पनि होला कि नहोला भनेको यो पार्टी पनि रास्वपा भन्ने संस्था चाहिँ स्थिर भइरहेको छ भन्ने कुरामा रविलाई पनि विश्वास छैन। भनेको अहिले चाहिँ त्यो स्टेट अफ फ्लक्सको अवस्थामा सबै चिजहरू एभ्रिथिङ is changing भन्नेमा यिनीहरू छन्।
भएकोले पहिला जस्तो जुन लोयल्टी खोज्थ्यौँ नि हामीले, त्यो लोयल्टी, ब्रान्ड लोयल्टी चाहिँ अहिले हरेक क्षेत्रमा कमजोर हुँदाखेरि पोलिटिकल पार्टीप्रतिको लोयल्टी पनि घटेको छ। जस्तो मैले झापामा के देखेँ भन्दाखेरि, 4 दिन बसेको थिएँ म झापामा, के देखेँ भन्दाखेरि मान्छेहरू भन्छन्, मैले बुझ्दै बुझिनँ सुरुमा, भनेको यो मैले पहिलोचोटि सुनेको छु होइन, पार्टी चाहिँ छोड्दैनौँ तर भोट चाहिँ यताउता भन्ने टाइपको कुरा गर्छन् क्या।
त्यो भनेको
हो? सुरुमा मैले यही सोचेँ, यो भनेको के हो, अनि भोट चाहिँ यताउता गर्ने बित्तिकै त पार्टी त छोडिगयो त भनेको भन्दाखेरि मान्छेले राजनीतिक पार्टीलाई प्रेम गर्नुपर्ने थियो, बिहा गरे, अहिले उनीहरू एक्स्ट्रा म्यारिटल
सुटुक्क उतापट्टि भोट,
एक खालको इन्फाइडेलिटीमा गइरहेछ क्या।
यो यस्तो हुनु नर्मल हो ट्रान्जिसनको बेलामा, किन भन्छ अब अहिले त चेक पनि गर्नु पऱ्यो, टेस्ट पनि गर्नु पऱ्यो। ओल्डर पार्टिजहरू चाहिँ लोयल्टी त भयो, तर जे भयो भने फ्रस्ट्रेसन त होला होइन, त्यो कारणले गरेर पनि यो गरेर इभेन्चुली स्विच हुन्छ होला मजाले।
म होइन, यस्तो हुन्छ होला, जस्तो नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, एउटा वर्गमा त्यो विशेष महाधिवेशनले गरेको परिवर्तनको अनुभूति हुन थालिसकेको छ होइन। आम मान्छेमा चाहिँ पुग्नको लागि उहाँहरूले समय धेरै पाएको जस्तो म देख्दिनँ। भनेपछि अब यता एमालेमा म के देखिराखेको छु भन्दाखेरि उहाँहरूले महाधिवेशन चाहिँ गर्नुभयो, तर मुख्य दुईवटा पदहरू अध्यक्ष र महासचिव पदमा जुन उहाँहरूले उही व्यक्तिलाई दोहोऱ्याएर ल्याउनु भयो नि, त्यसको कहीँ न कहीँ म असर एमाले परेको देख्छु। त्यसको काङ्ग्रेसले कतिपय वाद विवाद र कतिपय नेताहरूले मन सानो बनाउँदा बनाउँदै पनि पार्टी पङ्क्ति क्रियाशील भएर उत्साहित भएर मतदाताको बिचमा पुग्न सकेको देख्छु। एमालेमा चाहिँ हामीसँग बलियो राष्ट्रिय शक्ति बन्नुपर्छ, यस्तो कार्यक्रम छ, अहिले राष्ट्रियताको विषय चाहिँ भन्दा भन्दै पनि तलको पङ्क्ति धेरै जुरुमुराएर लाग्न सकिरहेको म देखिरहेको छैन। जति त्यो पहिला पहिला हामीले एमालेको क्याम्पेनहरू देखायो नि त, त्यो देखिरहेको छैन होइन। अनि नेकपा भन्ने छ नि प्रचण्डले लिड गरेको हो, त्यसको चाहिँ के देखिन्छ भन्दाखेरि केही मान्छेहरू चाहिँ जागृत हुन खोजे पनि त तलसम्म त्यो शक्ति आइराखेको छैन, किनकि मोरलेस माथि त्यही एकै खाले मान्छेहरूको निरन्तरता छ। भनेपछि त्यो पुरानै संस्था भयो भने त्यसलाई पुनर्जागृत गर्ने बाटो खोज्यो भने चाहिँ ब्रान्ड लोयल्टी भइराख्ने रहेछ। त्यही रुखलाई भोट हालौँ अथवा सूर्यलाई हालौँ, हलोलाई के केलाई हाल्नुपर्ने छ भन्ने हुँदो रहेछ। होइन भने चाहिँ मान्छेले अब चाहिँ पहिलेदेखि अब बाले पनि हाल्नुभयो, बाजेले पनि हाल्नुभयो भनेर चाहिँ अलिक नबस्ने हुँदो रहेछ।
जस्तो ब्रान्डकै कुरा गर्दाखेरि अब अहिले रासोपाको पनि एउटा म्यासिभ ब्रान्ड नै भएको छ, मान्छेहरूले घन्टी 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 गर्दै घन्टी बोकेर नै विभिन्न वेमा क्याम्पेन गरेर आएका छन् होइन। अन्त त्यो जुन हामीले देखिरहेको छौँ त्यसको इम्प्याक्ट कतिको छ ग्राउन्ड लेभलमा जाँदा चाहिँ मान्छेहरूले चिन्छन्, मान्छेहरूले रिप्रेजेन्टेटिभहरू चिन्छन् या पार्टी चिन्छन् या चाहिँ पार्टीहरूप्रति कस्तो छ धारणा उहाँहरूको?
64को माओवादीको जस्तो अवस्था छ कतिपय ठाउँमा चाहिँ। जस्तो माओवादीले 64मा चाहिँ अब त्यतिखेर अरू पार्टीहरूले धाक धम्की देखायो, वाइसेल लगाएर जित्यो भने पनि सबै कुरा त्यो थिएन, अलिअलि त धाक धम्कीले काम गरेको थियो, तर मुख्य रूपमा चाहिँ मान्छेको आकर्षणले त्यतिखेर काम गरेको थियो नि। यिनीहरूले माओवादीले जित्यो भने शान्ति पनि हुन्छ, विकास पनि हुन्छ, नयाँ शक्ति भनेको अहिले माओवादी हो भन्ने जुन थियो नि, त्यो यो बिचमा त्यो रहेन, त्यो त विभिन्नले अवसर पाइसक्यो। त्यस्तै राजसभाको हकमा म के देख्छु भन्दाखेरि जस्तो म झापाको गौरीगञ्जको आसपासको क्षेत्रहरूमा जाँदाखेरि केही म आदिवासी बस्तीहरू यस्तो भेटियो, ताजपुरिया, सन्थाल, राजवंशीहरूको बस्ती, जसले बालेन थाहा छैन। केही मान्छेहरूले बालेन थाहा छ, अरूलाई थाहा छैन। अनि हामी छक्क पर्छ नि, बालेन कसरी थाहा छैन, थाहा हुनुपर्ने होइन भन्ने लाग्छ नि एउटा काठमाडौँबाट सोच्दा होइन, तर बालेन थाहा छैन, राजसोपा भनेको पनि थाहा छैन, घन्टी थाहा छ। अब भनेपछि यसरी पनि काम गरेको छ, त्यो एउटा सिम्बोल जस्तो भएर आएको छ। अनि पहिल्यैदेखि जितिरहेको उम्मेदवारहरूले एन्टी इन्कम्बेन्सी फ्याक्टरले पनि काम गरेको छ। अनि घन्टी चाहिँ कस्तो चिन्ह भएछ भने सुरुमा त्यो चिन्ह लिँदै गर्दा चाहिँ उहाँहरू धेरै उत्साहित हुनुहुन्न थियो, जुन बेला उहाँहरूले अर्कै चिन्हहरू खोजिराख्नु भएको थियो, निर्वाचन आयोगले घन्टी दियो अघिल्लो चुनावमा तर अहिले चाहिँ उहाँहरूलाई यसको खुब लाभ भयो जस्तो छ।
हो।
अब त मन्दिरमा गएर, त्यो मन्दिर त अब आस्थाको ठाउँ, त्यो पोलिटिकल स्पेस होइन मन्दिर भनेको, त्यो जुनसुकै विचारको मान्छे पनि गएर चाहिँ आफ्नो आस्था संस्कार देखाउँछ त्यहाँ गएर होइन। तर अहिले चाहिँ त्यहाँ गएपछि घन्टी हल्लाइदिएपछि अब भाषण पनि गर्नु पऱ्यो, 3 मिनट भाषण गरिदियो भयो हो, तर घन्टी हल्लाइदिएपछि।
सो घन्टीको क्याम्पेन त मजाले काम गरेर अहिलेलाई काम गरिरहेको छ, इलेक्सन्सको लागि काम गरेर मान्छेहरूले एउटा हिसाबले होप पनि राखेका छन् होइन।
अहिलेलाई काम गरिरहेको छ।
एज अ पार्टी जसरी फर्म भएको छन्, बिचमा कुरा पनि आएको थियो फेरि रवि लामिछानेको मुद्दा यताउति भनेर फेरि त्यसलाई कोर्टले केही गर्ला, दुःख देला यताउति भन्ने कुराहरू थियो। त्यो सबैले गरेर यो इलेक्सन्समा इम्प्याक्ट पर्ला कि नपर्ला, त्यो सबैले गरेर अब एउटा हिसाबले त ब्रान्ड इमेजको कुरा पनि हो होइन, त्यो हिसाब त्यसले पनि इम्प्याक्ट पर्छ कि पर्दैन। र ओभरअल यो जुन रासोपा फर्म भएको छ त्यसलाई कसरी हेर्नुहुन्छ, एज अ पार्टी कस्तो छ? किनभने हामी डिफ्रेन्ट पार्टिजहरूमा डिफ्रेन्ट चिजहरू भएको हामीहरू देखिरहेको छौँ, उथल पुथल भइरहेको।
चुनावको ठिक्क मुखमा हामी यो कुरा गर्दैछौँ, त्यसैले मलाई तपाईँले जति सजिलो गरी सोध्नुहुन्छ यति सजिलो गरी मैले भन्नु अलिक सक्दिनँ। मैले फेरि पनि भन्छु, हामी पत्रिका चलाउँछौँ, आचार संहिताका कुराहरू पनि छन्। मतदाताको आम पाठक, मतदाता भनेको कुन हाम्रै पाठक त हुन् नि आखिरीमा, होइन? त्यसले त्यो विश्वासको कुरा पनि काहीँ न काहीँ त्यो एउटा सेङ्क्टिटी जुन खोज्छ नि त्यो राखिदिनुपर्छ भन्ने लाग्छ। तर एउटा कुरा भन्छु, त्यो हामी स्पोर्ट्समा कहिले हेर्छौँ नि, जस्तो फुटबलमा हेर्दाखेरि चाहिँ रेफ्रीले कसैलाई चाहिँ कार्ड दिन्छ अनि दर्शकबाट कराउँछ, ए त्यसलाई किन कार्ड दिएको, त्यो रेफ्री आउट भन्ने खालको पनि कहिले काहीँ चल्छ नि। तर जतिसुकै भिडले अथवा हुलले जे भने पनि रेफ्रीले रेफ्रीकै काम गर्नुपर्छ, रेफ्री बहकिन मिल्दैन। रेफ्री त एकजना हुन्छ, अल्पमत हुन्छ कि रेफ्री चाहिँ एकजना मात्रै हुन्छ त्यो गेममा क्या, तर उसले उसकै काम गर्नुपर्छ, दर्शकले दर्शकको काम गर्ने, आफ्नो आफ्नो फ्यान सपोर्ट भइहाल्छ होइन। तर यसमा मलाई के लाग्छ भन्दाखेरि जस्तो रविको मुद्दाहरूलाई मैले जर्नलिस्टकै आँखाबाट हेर्छु। एउटा पोलिटिकल इन्स्टिट्युसनको फर्स्ट म्यान यति धेरै मुद्दाबाट घेरिन हुन्छ र? धेरैवटा अदालतमा मुद्दा, एक ठाउँको पनि होइन, यति धेरै प्रश्न राखेर एउटा मान्छे पार्टीको फर्स्ट म्यान बसिराख्न मिल्छ र? के एउटा त्यो पार्टी संस्थाको रूपमा ग्रो गरिसकेको छ भने त्यो पार्टीले अरू मान्छेहरूलाई चाहिँ नेताहरूको खानी हुन्छ नि त, पार्टी भनेको त एउटा मात्रै नेता हुँदैन नि त। त्यसैले गर्दाखेरि त्यस्तो खालको कुनै त्यो स्वयं नेतालाई पनि त्यो विवादहरूबाट मुक्त हुने अवसर दिनको लागि पनि केही समय त्यहाँबाट बाहिर निकाल्ने कि यस्ता गरे। जस्तो अहिले ओलीको बारेमा किन कुरा उठिरहेको छ भन्दा ओलीको बारेमा एउटा गम्भीर मुद्दाहरू छन् नि त, अहिले गम्भीर आरोपहरू छन् नि त, त्यो आरोपहरूको चाहिँ सफाइ दिने या माफी माग्ने केही नचलिकन उहाँ यतिकै चुनावमा जाँदा मतदातामा एउटा प्रश्न आएको छ। त्यस्तै प्रश्न रविमाथि पनि छ, तर उहाँले त्यो प्रश्नको जवाफ नदिइकन अझ चाहिँ अझै एउटा एक ठाउँमा त के बोलिदिनु भयो भन्दा चाहिँ म राति सुतिरहेको ठाउँमा आएर त्यतिर अन्तिम इच्छा के छ भन्नेलाई चुनावबाट हराउँ भन्ने टाइपको भन्नुभयो भने चाहिँ यसरी मान्छेलाई बराल्न हुँदैन, यो अलिक मिलेन भन्छु म, मैले भन्दाखेरि होइन। मतदाताले चाहिँ के हेर्दो रहेछ भने नि, मेरो म भनेको पत्रकार बसन्तको मात्रै कुरा भने कि पत्रकारको कुरामा चाहिँ के भयो भन्दाखेरि मैले यसरी हेर्दो रहेछु, मतदाताले चाहिँ के गर्छ, ए अनि चाहिँ ओलीले गरेको मुद्दा चाहिँ नि त भुटानी शरणार्थी चाहिँ शेरबहादुरहरू जोडिएको चाहिँ के त, फलानाहरू जोडिएको चाहिँ के त भनेर चाहिँ अनि त्यसले भन्दा त यसले कम खाछ भन्ने पनि यसरी पनि हेर्दो रहेछ होइन। मैले चाहिँ त्यसले अर्कोले बढी खाएको थियो तर अदालतमा प्रमाणित छ कि छैन, अनि यो चाहिँ अदालतमा प्रमाणित छ, यो चाहिँ भ्रष्टाचार अथवा चाहिँ यो ठगियो भनेर लेख्न मिल्छ। मैले चाहिँ तथ्य र प्रमाणको आधारमा केलाउने हुन्छ, व्यक्तिलाई उसँग सम्बन्धितै मुद्दाको आधारमा मैले हेर्ने कुरा हुन्छ। मतदाताले चाहिँ कहिलेकाहीँ त्यसरी नसोच्दो रहेछ, त्यो ठुलो ठग हो भने यो सानो ठग हो भनेर पनि हेर्दो रहेछ कहिलेकाहीँ क्या। त्यो त मतदाताको पनि आफ्नो विवेकको हुन्छ, हाम्रो मात्रै विवेक हुन्छ, मतदाताको विवेक हुँदैन चाहिँ म भन्दिनँ, त्यस्तो चाहिँ होइन होइन। तर मैले चाहिँ मेरो काम इलेक्सन होस् कि नहोस् कि अरू बेला पनि मेरो काम चाहिँ गरिराख्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु मैले चाहिँ।
किनभने चाहिँ मैले अब यो के अरे इलेक्सन्स रुल्स असाइड कतिसम्म भन्न मिल्छ भन्न मिल्दैन त तपाईँलाई मलाई भन्दा बेटर थाहा हुन्छ। मैले त जेनरल ओभरभ्यू मात्रै बुझ्न खोजेको, म सबै पार्टिजको बारेमा सोध्छु इन जेनरल के भइरहेको छ, सो that मान्छेहरूले आफ्नो हिसाबले एउटा ओपिनियन पनि बनाउन सकोस् र इन जेनरल के छ भने बुझोस् अलिकति सत्य तथ्यको कुराहरू होइन। मैले रवि लामिछानेकै केस कोट्याउनु खोजे पनि होइन, इन जेनरल रासोपा कस्तो भइरहेको छ र अर्को भन्नु भने किनभने यो मैले कन्ट्रास्ट गर्न खोजेको कङ्ग्रेससँग पनि होइन, कङ्ग्रेसमा पनि अब नयाँ होप आएको जस्तो देखिन्छ गगन थापा आएपछि। सो अगेन लाइक कङ्ग्रेसको कुरा गरौँ त ल, कङ्ग्रेसमा कस्तो छ होपफुल अहिले यसपालि मान्छेहरू हेर्दै?
विशेष महाधिवेशन भन्दा अगाडिको समय कङ्ग्रेसको लागि निकै प्यानिक भएको 1.5 महिना थियो होइन। 1.5 महिना चाहिँ उहाँहरूले छलफल गरेरै गुजारेको हो, महाधिवेशन गर्ने कि नगर्ने, नेतृत्व अब राख्ने कि बदल्ने होइन, गर्नुभयो। अनि मैले त एउटा सरक्याजममा लेखेँ भने कम्युनिस्टहरू चाहिँ लामो लामो मिटिङहरू गर्छन् क्या, अनि कम्युनिस्टहरूलाई बिर्साउने गरी कङ्ग्रेसले चाहिँ मिटिङ गर्यो भनेर पनि लेखेँ मैले होइन। 54 दिनमा त एमाले महाधिवेशनै सकाइदियो भने होइन, अनि कङ्ग्रेसले चाहिँ 45 दिन चाहिँ महाधिवेशन गर्ने कि नगर्ने भनेर छलफल गरेर बिताइदियो होइन। तर काङ्ग्रेसले अन्तमा एउटा परिणाम ल्यायो। कतिपय मान्छेले चाहिँ गगनले काङ्ग्रेस कब्जा गर्यो भने पनि अब त्यसमा मैले के भन्ने चाहिँ गगनले चाहेको भए पहिले काङ्ग्रेस भनेको गगनले सकेको भए काङ्ग्रेस पहिल्यै कब्जा गर्थे, उनले सकेनन् र त पहिला गरेनन् होइन। त्यसैले कब्जा भन्दा गगन या विश्वप्रकाशको कुरा होइन, प्रदीप गुरुको कुरा होइन, यो चाहिँ काङ्ग्रेसका बहुसङ्ख्यक सदस्यहरूले गरेको डिसिजन जस्तो भयो होइन। त्यसैले काङ्ग्रेसमा चाहिँ एउटा नसोचेको रिजल्ट जस्तो आयो, त्यसको बेनिफिट चाहिँ पार्टीलाई भएको छ। चुनावमा मतमा कति ट्रान्सलेट गर्न सक्छ भन्दाखेरि पक्कै बेटर पर्फर्म गर्छ, यहाँ म सोच्न सक्छु त्यो, तर त्यति धेरै पनि गर्न सक्ला जस्तो म देखिरहेको छैन, किनकि आम मान्छेमा यो कुरा पुऱ्याउन सकिरहेको छैन, उनीहरूको त्यो इन्स्ट्रुमेन्टहरूले काम गरिरहेको छैन क्या।
सो गगन थापा सभापति भएको थाहा छैन मान्छेहरूले, धेरैजना थाहा छैन।
आम मान्छेले जस्तो जिल्लातिर म जाँदाखेरि देखेँ, गाउँतिर होइन, मैले सोधेँ भने क्या।
बाई the म एउटा डिस्क्लेमर राखिहालेँ, यो सबै कुरा मैले सोध्न खोजेको ग्राउन्ड रियालिटीसँग पर्सपेक्टिभमा मान्छेहरूको के छ भन्ने हिसाबले होइन, मान्छेहरूको पर्सपेक्टिभ के छ, तपाईँले देख्नुभयो के हो? सो ब्याक टु यसमा कि गाउँहरूमा के देख्नुभयो?
मेरो दुईवटा कुरा गर्छु। एउटा म आफै गएर घुमेको कुरा गर्छु, अर्को चाहिँ म मेरा सहकर्मी साथीहरू जो अहिले पनि फिल्डमै हुनुहुन्छ, तपाईँले म यसरी यहाँ कुरा गर्दै गर्दाखेरि उहाँहरूसँग मैले गरेको अन्तर्क्रिया र काठमाडौँभित्र बाहिर सबैतिरका मान्छेहरू जोसँग जब म आफै प्रत्यक्ष कुराकानीमै छु, चाहे फोनमा अरू खाले कुराकानीमा कुनै न कुनै खालको छलफलमा आधारित छन् यी कुराहरू होइन। त्यहाँबाट म के देख्छु भन्दाखेरि चाहिँ एउटा पोलिटिकल क्लासमा अनि गाउँका पढे लेखेका मान्छे जस्तो शिक्षकहरू, कतिपय कर्मचारीहरू अनि कतिपय त्यो मिडियाका कन्टेन्टहरू जसले कन्ज्युम गर्नुहुन्छ हरूलाई थाहा छ कङ्ग्रेसमा अहिले के भयो, यसको नेपालको राजनीतिमा यसको के अर्थ छ, यो चाहिँ खालि एउटा चुनावको लागि मात्रै कुरा हो कि चुनाव पछाडि पनि यो कुराले काम गर्नेवाला छ, कङ्ग्रेसले सरकार बनायो भने के हुनसक्छ, कङ्ग्रेस प्रतिपक्षमा पुग्यो भने के हुनसक्छ भन्ने कुरा उहाँहरूले मजाले विमर्श गरेको केलाएको म देख्छु। आम मान्छेलाई चाहिँ के छ, कतिपय हुन्छ नि मतदाताहरूको बिचमा भन्दा चाहिँ कङ्ग्रेस, एमाले, माओवादीले यो बिचमा खुब देशमा अब राम्रो गरेको भए पनि नराम्रो गरेको भए पनि यिनीहरूले गरे, यस कुराको मूल्याङ्कन हुनुपर्छ भनेर चाहिँ यो तिनवटा पार्टीले घरिघरि एउटै दल जस्तो गरेर मतदाताले बुझेको पनि देखिन्छ। त्यस अर्थमा पुरानो र नयाँ भनेर एउटा शब्द हिजो आज कोइन भएको देखिन्छ नि। अनि काङ्ग्रेसको नेतृत्व चाहिँ हिजो आज के भन्न लागेको छ भने अहिलेको सबभन्दा नयाँ पार्टी हामी हो, 82 सालको माघ 1 गतेको बिहानीमा सकेको महाधिवेशनबाट आएको नयाँ नेतृत्व भएको हुनाले नेपालको अहिलेको नयाँभन्दा नयाँ राजनीतिक शक्ति चाहिँ हामी हो भन्दै उहाँ भन्दै हुनुहुन्छ। तर उहाँहरूको त्यो आवाज चाहिँ तल त्यसरी नै सर्कुलेट भएर पुगेको म देखिरहेको छैन, राम्ररी पुगेको छैन। एउटा क्लाससम्म मजाले पुगेको छ, आम मान्छेको बिचमा त्यो स्थापित हुन सकेको छैन कि।
Now यही कुरा रासोपाको हकमा छ कि छैन? रासोपाको हकमा तपाईँले झापाको त कुरा गर्नुभयो, तर जेनरली हेर्दाखेरि चाहिँ कसरी देखिन्छ त्यो जुन मेसेजेसहरू छ या जुन जुन इन्फर्मेसन छ, जस्तो कि बालेन के हो या को उठिरहेको छ, यो सबै कुराहरू त पुगेको छ कि छैन कि उता पनि अरू ठाउँमा पनि घन्टी जस्तै हो?
कहिलेकाहीँ त्यो आन्दोलनले दिएको बेनिफिट होइन र त्यो सिम्बोल त्यही घन्टीको बेनिफिट के हुँदो रहेछ भने जस्तो उमेरकै हिसाबले रवि त गगनभन्दा जेठा मान्छे हुन् उमेरले तुलनै गर्ने भने होइन। 79को चुनावमा रवि आफै नेपाली काङ्ग्रेसबाट टिकट पाएर लड्थे होला यदि कङ्ग्रेसभित्र त्यतिखेर सहमति बनेको भएदेखि होइन, अनेक विकल्पहरू थिए होइन। तर चाहे रवि लामिछाने कङ्ग्रेस नगएर रासोपा स्थापना गरेर चाहिँ जेठमा वैशाख र जेठमा स्थानीय चुनाव भयो, साउन असार साउनमा उहाँको पार्टी स्थापना भएर काम गर्न थाल्यो, मङ्सिरमा चुनाव भयो 69 सालमा होइन। त्यो बिचमा आएको 21 सिट त हो त्यो होइन, हामीले त्यो देख्यौँ। उपचुनावमा पनि उहाँहरूले राम्रो गर्नुभयो, त्यो भयो, इतिहासै अर्कोतिर गयो। अब के भने जस्तो रहबर अन्सारी जस्तो मान्छे जो अस्तिसम्म माओवादीमा हुनुहुन्थ्यो होइन, माओवादीमा हुँदाखेरि उहाँ पुरानो शक्ति, माओवादीमा बसिरहेको उहाँ पुरानो शक्ति हुन्थ्यो। यो बिचमा उहाँले माओवादी भनेको नेकपा छाडेर रासोपामा गएपछि उहाँ नयाँ मान्छे भयो क्या, मान्छे त्यही हो।
सो आइडियोलोजी चेन्ज भयो चाहिँ एउटा रिफ्रेस गरेर जस्तो हुने रहेछ।
आइडियोलोजी पनि कति चेन्ज भयो त्यो छलफल गर्नु बाँकी छ। अहिले पार्टी चेन्ज भयो भनौँ।
पार्टी चेन्ज भयो, आइडियोलोजी not necessarily. So त्यो सबभन्दा कन्ट्राक्सन त्यही त मलाई अचम्म लाग्छ। हामीहरूको त विदाउट आइडियोलोजीको पार्टीमा मान्छेहरू छिर्छन् या पार्टीमा एसोसिएट हुन जान्छन्, रिगार्डलेस अफ म लेफ्टिस्ट छु राइटिस्ट पार्टीमा पनि गइदिन्छु, सेन्टरमा गइदिन्छु।
सर्लाही चार सर्लाही चारमा हेर्नुहोस् न, जस्तो गगन काठमाडौँबाटै सर्लाही जानुभयो, त्यहाँ जितिराखेको अमरेश सिंह, अमरेश सिंह सर्लाहीको त्यो क्षेत्रमा पहिला लडिराखेको जितिराखेको कुनै बेला जितेको महन्त ठाकुरको पिए कुनै बेला भनेको, त्यसपछि उहाँ नेपाली काङ्ग्रेस होइन, होइन, उहाँले पछि त्यहाँबाट मधेसवादी पार्टीमा गएर महन्त ठाकुर जो आफ्नो आफू उहाँसँग काम गरेको उहाँलाई चुनाव हराइदियो अमरेशले।
त्यो छैन कि फेरि। ओके
मधेसवादीबाट उहाँ पछि काङ्ग्रेस भयो, काङ्ग्रेसबाट टिकट पाएर चुनाव जितेको मान्छे होइन। पछि त्यहाँ के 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 लफडा सारा भयो, काङ्ग्रेसमा बस्दा बस्दै पनि उहाँको धेरै लफडाहरू भएपछि उहाँ 79मा 74बाट 79मा आइपुग्दाखेरि उहाँ स्वतन्त्र लड्यो होइन, स्वतन्त्र लडेर उहाँ जित्यो। अमरेशको कथा यस्तो छ, तिनवटा परिवर्तन होइन। यसपालि स्वतन्त्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभामा जानुभयो, अब उहाँ नयाँ शक्ति भयो होइन। सेम त्यो शिवपूजन यादव त्यहाँ हुनुहुन्छ अर्को, उहाँ माओवादी, त्यहाँबाट एमाले, उहाँको पनि विभिन्न पार्टी छ, बिचमा चेन्जहरू छ होइन, त्यहीँ लडिराख्नु भएको छ। भनेपछि अब त्यो कसको बिचको प्रतिस्पर्धा हो त? तपाईँले चाहिँ त्यो वामपन्थीको या डेमोक्रेटको अनि अल्टरनेटिभ पार्टीको भन्ने अवस्थै छैन। अनुहार छन् तिनजना, तपाईँ, म र अर्को कोही साथी जस्तो, मात्रै कुरा हो।
कसलाई भोट दिने मात्र आइडियोलोजीको के कसो त्यो खासै हुँदैन।
आइडियोलोजी भने के हो भन्ने
केपी ओलीलाई देखिरहेको छौँ भिडियोमा, मान्छेहरूले डेन्जर केर्खा गरिरहेछ होइन। यो I think डिबेटमा पनि हिजो कि अस्तिको फुटेजहरू हेऱ्यो, मान्छेले क्रस क्वेसन मजाले गरेर आएका छन्। एमालेको स्थिति के देख्नुहुन्छ अहिले?
हाम्रो यो इन्ट्रेस्टिङ क्वेसन हो। केपी ओलीको लागि त ठुलो परिवर्तन नै के हो भन्दाखेरि, जस्तो हामीले त केपी ओली यसरी बसेर केपी ओलीको सोफा विशेष हुन्छ होइन, अनि अरूको चेयर अलिकति डिस्टेन्समा अलिक पर पर हुन्छ यताउता होइन। केपी ओली चाहिँ त्यो रातो प्लास्टिकको कुर्सीमा बस्ने अवस्थामा आइपुग्नु नै यो परिवर्तन एउटा परिवर्तन हो होइन। किनभने केपी ओली चाहिँ ग्राउन्डकै मान्छे हो, खासमा सामान्य मान्छे नै हो विगतमा होइन। तर यो बिचमा चाहिँ यसको एउटै मात्र के भने एउटै मान्छेलाई पटक पटक रिइलेक्टेड हुनुको समस्या हो यो चाहिँ। मैले उहाँलाई सोधेँ भने सम्पादकहरूलाई बोलाइएको थिएँ कोटेश्वरमा, मैले उहाँलाई भने तपाईँ मण्डेला हिँड्न बन्न हिँडेको मान्छे, मण्डेला पनि त लामो समय जेल बसेको मान्छे, 27 वर्ष गरे, उहाँ पनि 14 वर्ष आधा त उहाँ पनि बसिएको छ हो। अनि मण्डेला बन्न हिँडेको मान्छे कहाँबाट मुगाबे बन्न पुग्नुभयो भनेर सोधेको थिएँ कि मैले। रबर्ट मुगाबे पनि त एउटा समयका क्रान्तिकारी थिए जिम्बाब्वे। पछि उनी त्यो पटक पटक रिइलेक्टेड हुँदाखेरि पछि पछि भोट रिगिङ गर्ने के के गर्ने, उहाँ त तानाशाह बनेर गए मुगाबे पछि। भनेको एउटा क्रान्तिकारी जनताले असाध्यै माया गरेको मुगाबेको पतन पनि बडा नराम्ररी भयो नि त नि। त्यो एउटै मान्छेले पटक पटक रिइलेक्ट गरियो भने चाहिँ त्यसरी पतन हुनसक्छ भनेको मैले चाहिँ के सुझाव दिएको नि एउटा। किनभने एमाले त इन्स्टिट्युसन भयो नि त। हिजो एउटै पार्टीमा चाहिँ एउटै मान्छे पटक पटक महासचिव हुनु हुँदैन भनेर माधव नेपालको प्रतिस्पर्धा उहाँले गरे होइन त केपी ओलीले। भनेपछि त्यो अवसर चाहिँ उहाँले त्यो पुस्तान्तरणको बाटो खुल्ला गर्दै गए उहाँलाई पनि सजिलो हुन्थ्यो, संस्थालाई पनि सजिलो हुन्थ्यो। त्यो उहाँले नगर्दाको घाटा अहिले संस्थाले बेहोरिरहेछ। एमालेलाई अहिले म के देख्छु भने नि, जस्तो म चाहिँ मनोविज्ञान के लाउँछु क्या सुशान्तजी, जस्तो तपाईँले योभन्दा अगाडिको प्रत्येक इलेक्सन हेर्नु, जहाँको प्रत्येकको उम्मेदवारको प्रचार सामग्रीमा ओलीको फोटो हुन्थ्यो। यसपालि तपाईँले झापा 5मा चाहिँ ओलीको फोटो छ, अन्यत्र ओलीको फोटो नै छैन। किन?
Comes with a lot of liabilities अहिले त।
लायबिलिटी भइदियो क्या।
हो नि।
त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ जो त्यो बोक्न सकिने भारी मात्रै बोक्नुपर्छ संस्थाले, बोक्नु नसकिने हुँदैपछि त्यो भारी छोडिदिनुपर्छ। उहाँलाई अभिभावकत्व ग्रहण गर्ने थियो, उहाँलाई पार्टीको जस्तो केपी ओलीले मार्ग प्रशस्त गर्दै गए अहिले उहाँ देशैभरि प्रचारमा जान पाउनुहुन्थ्यो नि, देशैभरि आफ्नो पार्टीको विचार लिएर जान सक्नुहुन्थ्यो।
हो नि,
चुनावमा त जस्तो विश्वप्रकाश शर्मा उठ्नु भएको छैन नि त कहीँ पनि, तर उहाँ सबै ठाउँमा भाषण गर्दै हिँड्नु भएको छ नि त। त्यो बेनिफिट हुन्छ क्या कहिलेकाहीँ नेताहरूलाई चुनावमा नउठ्दाको। तर हाम्रोमा चाहिँ पावर चाहिँ यस्तो भइदियो नि, यहाँ त कोही डाक्टर पनि राम्रो डाक्टरी गरेपछि उसलाई पावर चाहिने, कलाकार पनि राम्रो कलाकारी देखेपछि पावर चाहिने, पत्रकार पनि दुई चारवटा बाइलाइन लेखेपछि उसलाई पावर चाहिने, त्यो भर बिग्रियो नि त। त्यसको घाटा एमाले भइरहेको छ। तपाईँले एमालेको क्वेसन गरेको हुनाले त्यो नेतृत्वलाई उही रूपमा लिएर जाँदाको घाटा, अनि बिचमा विद्या भण्डारीलाई पार्टी मेम्बरसिप दिने, अनि फेरि बिचमा लड्न नदिने, यो विभिन्न कुरा गर्दाको घाटा चाहिँ संस्थागत रूपमा एमालेलाई भइरहेको छ अहिले।
यो सबै कुरा गरिराख्दाखेरि कहाँ कहाँ नेकपा छुट्या जस्तो लाग्छ यसपालि? खासै मान्छेले त्यति इन्टु कन्सिडरेसन नलाएको हो कि जस्तो लाग्छ। वान्स अ म्यासिभ प्लेयर, नेकपा भन्दैन, प्रचण्ड कुरा गरौँ त ल, वान्स अ म्यासिभ प्लेयर नेकपा अहिले छुट्टै भएर अर्कै सङ्गठन बनाउनु भएको छ। सो उहाँको के छ विश्लेषण यो पार्टीको?
अघि एउटा केही विदेशी मित्रहरू भेट्न आउनुभएको थियो बाहिर मलाई मेरो अफिसतिर। मैले त्यहाँ ठट्टा मारेँ, यो देशमा एउटै चिज स्थिर छ, त्यो प्रचण्ड हो भनेको थिएँ कि मैले। प्रचण्ड चाहिँ सुरक्षित हुनुहुन्छ, अब नेकपा के हुन्छ भन्न सकिँदैन। मैले जतिसुकै ठाउँ सरेर गए पनि म सुरक्षितै देख्छु। म उहाँ चुनाव पनि सम्भव त होइन,
As a candidate very strong
त्यस्तो देखिनुहुन्छ होइन। अब जित्ने नजित्ने जनताको हातमा छ होइन।
अहिले पनि देखिरहनु भएको छ स्ट्रङ?
म देख्छु त्यो उहाँले पहिले त्यो ग्यारेन्टी गरेर जानुहुन्छ होइन। अनि त्यो म देख्छु, एटलिस्ट देख्छु होइन। अब जे म फाइनल वर्ड त म बोल्दिनँ, म होइन त्यो बोल्नलाई होइन। तर मैले प्रचण्डलाई सोधेको थिएँ भाइ 8-10 दिन अगाडि त भयो, मैले एउटा इन्टरभ्यू गरेको थिएँ, लामो इन्टरभ्यू।
के भन्नु? ए ओके।
अनलाइन खबरमा प्रकाशित छ त्यो, तपाईँले त्यो हेर्नु होला। त्यहाँ दुई चारवटा रमाइलो, किनभने उहाँ बङ्गलादेशको बारेमा नि उहाँले बोलेको बारेमा मैले पहिला अनलाइन खबरमा लेखेको पनि थिएँ होइन। खैर म त्यो बङ्गलादेशको प्रसङ्गमा पछि आइपुग्छु, त्यो निकै महत्त्वपूर्ण प्रश्न छ। अहिले उहाँ चाहिँ शेख हसिनालाई चाहिँ शुभेच्छा अथवा सहानुभूति दिने ठाउँमा आइपुग्नु भएको छ कि प्रचण्ड चाहिँ। अनि नेकपाको कुरा गर्दाखेरि चाहिँ कस्तो भएको छ भने पूर्व प्रधानमन्त्रीहरूको लहरमा प्रचण्ड पनि बस्नुहुन्छ, माधव नेपाल झलनाथहरू बस्नुहुन्छ, लामो लामो भाषण गर्नुहुन्छ, एउटै कुरा भन्नुहुन्छ, अनि विगतको समीक्षा अथवा चाहिँ विवेचना लामो गर्नुहुन्छ, अगाडि के गर्ने केही सपना छैन। कुनै बेला परिवर्तनका योद्धा अगुवा सबै उहाँहरू हुनुहुन्थ्यो, अहिले कुनै परिवर्तनको फिलिङ त्यो संस्थाले क्यारी गर्न सकिरहेको छैन। त्यसको घाटा कतिपय ठाउँमा एकदमै होनहार उम्मेदवारहरू छन्, नेकपाले दिएका राम्रा उम्मेदवार छन् क्या कतिपय जिल्लामा, तर तिनीहरूलाई पनि त नेतृत्व उही नेतृत्व लिएर जाँदाको घाटा त्यो उम्मेदवारलाई पनि छ। अर्को चाहिँ जुन केन्द्रबाट चुनावको टिकट बाँड्ने परिपाटी छ त्यो उहाँहरूले पनि निरन्तरता नै दिनुभयो, त्यो तिनीहरूको घाटा चाहिँ तल अन्तर्घातहरूको र कतिपय ठाउँमा मतदाता, कतिपय नेताहरूले विद्रोह गर्ने, अहिले नेताहरूलाई कारवाही गरेको समाचार तपाईँ पढिराख्नु भएको होला होइन, त्यो घाटा छ। अनि मैले प्रचण्डलाई सोधेँ, उहाँलाई चाहिँ तपाईँ त 64 सालको संविधान सभा चुनावमै गणतन्त्र नेपालको प्रथम राष्ट्रपति प्रचण्डलाई बनाऊ भनेर भित्ता भित्तामा लेखेर हिँडेको पार्टीको नेता, अहिले काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ, एमाले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ, रासोपाले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ, हुँदाहुँदा हर्क साम्पाङले समेत श्रम संस्कृति पार्टीको प्रधानमन्त्रीको उम्मेदवार आफैले घोषणा गरिरहेका छन्, तपाईँको त कोही पनि आएको छैन किन भनेर मैले सोधेको थिएँ मलाई। अनि होइन यो उहाँ त फेरि अब कस्तो एन्सर दिनुहुन्छ होइन, यी नाम गरेका कोही पनि बन्दैनन् के बन्ने हामी हो भन्ने टाइपको आउँछ उहाँको होइन, जोक्स अपार्ट होइन। तर के हो भन्दाखेरि चाहिँ उहाँहरूले बिस्तारै त्यो रेलेभेन्स चाहिँ गुमाउँदै जाँदै हुनुहुन्छ राजनीतिमा। नेकपा चाहिँ बिस्तारै, किनभने अब थकित अनुभवले भरिएका तर ऊर्जा बाँकी छैन, ले डोर्याउँदाको घाटा चाहिँ तल त्यो पार्टीमा भएका कतिपय राम्रा वैचारिक मान्छेहरू पनि छन्, पब्लिकसँग जोडिएका कनेक्टेड रुटेड मान्छेहरू पनि छन्, त्यही मान्छेहरूलाई घाटा छ क्या। उहाँहरू त्यो नेतृत्वमा बसिरहेको 44 सालमा तपाईँ जन्मेको पनि थिएन होला 44मा होइन, 44 सालदेखि उहाँ निरन्तर पार्टीको फर्स्ट म्यान हो क्या। भनेको नेपालमा राजाले जति शासन गर्छ भने चाहिँ राजाले भन्दा बढी लामो शासन गरे हो क्या। अनि त्यो पटक पटक रिइलेक्टेड या सेलेक्टेड हुनाको घाटा उहाँ चाहिँ उहाँलाई त फाइदा भइरहेछ, तर देशले अथवा समाजले र उहाँकै आफ्नै पार्टीलाई चाहिँ घाटा भइरहेछ कि। नेकपाको चाहिँ यही हो।
तपाईँले एनर्जीको कुरा गर्नुभयो, एनर्जी सबैभन्दा धेरै देखेको यसपालि हर्क साम्पाङ, हर्क साम्पाङलाई चाहिँ कसरी हुन्छ उहाँको पार्टीलाई चाहिँ?
उहाँ ऊर्जावान हुनुहुन्छ तर ऊर्जाशील भएन क्या त्यो। ऊर्जावान र ऊर्जाशील हुनुको अलिकति फरक छ। ऊर्जावान हुँदाखेरि चाहिँ अति इनर्जी हुन्छ, तर त्यो चाहिँ एउटा गतिमा आउँदैन त्यो होइन, एउटा दिशामा आउँदैन क्या। उहाँलाई चाहिँ अस्ति जेनजी मुभमेन्ट पछाडि सरकारमा जान नपाउँदाको छटपट्टि एउटा रह्यो। सोच छ, श्रम गरौँ, अरूको भर नपरौँ, स्वावलम्बी बनौँ भन्ने एकदम राम्रो सोच छ। तर मैले अस्ति एकजना उम्मेदवार समीर तामाङलाई सोधेको पनि थिएँ, उहाँ झापाको उम्मेदवारलाई चाहिँ, जस्तो चाहिँ जस्तो खोलामा सानातिना पुल लगाउन अथवा कुनै स्कुलमा चाहिँ बारबेर गरेको कोठालाई अलिक बलियो बनाउन, भवन बनाउन चाहिँ यस्ता श्रमले काम लाग्छ। तर जब कन्काईको आधा बनाएको र त्यतिकै छोडेको हुलाकी मार्गको पुल छ नि, त्यस्ता पुल बनाउन चाहिँ फेरि त्यस्तो श्रमले हुँदैन, त्यसको लागि चाहिँ इन्जिनियरिङै चाहिन्छ र बजेट पनि चाहिन्छ। अनि यी सर के अरे श्रम र सहयोगको जोड कोण मिलाउनुपर्छ नि, त्यो उहाँले मिलाउन सक्नु भएको छैन। राजनीतिलाई चाहिँ पोलिटीमा बुझ्न सक्नु भएको छैन, पोलिटी भन्ने हुन्छ नि जुन, पोलिटीमा बुझ्न सक्नु भएको छैन। तर सिक्दै जानुहुन्छ होला, कोसिस हो। कम्युनिस्ट पार्टी पनि 6 सालमा खुलेको, 15 सालमा जम्मा 4 सिट पाएको हो। त्यो त बढ्दै बढ्दै गयो भने हर्क साम्पाङको विचार साँच्चीकै लोकल अर्ग्यानिक छ भने त त्यो एक दिन उठेर आउला नि त फेरि, अथवा अरू अरू पनि नेताहरू आउनु होला, हर्क मात्रै नेता होइन होला, संस्था मात्रै हो, संस्था हो कि व्यक्ति मात्रै हो भन्ने कुरा पनि चुनावले परीक्षण हुने मौका दिन्छ।